ल हेलो गाइस, स्वागत छ यहाँ सम्पूर्णलाई फेरि पनि मेरो न्यू डे न्यू ब्लगमा। र आज भने चाहिँ मैले मेरो यहाँ के भन्नु घर छेउको करेसाबारी पनि नभन्नु होला, अलिकति खाली थियो र चाहिँ यहाँ फापर साग लगाइदिएको थियौँ, तर यो चाहिँ मकैमा लगाइदिएको रहेछ।
वाउ,
यो टिप्दैछौँ, बबाल छ।
कम्ती राम्रो छ।
तर ऊ त्यो चाहिँ लास्ट अति नै लगाइदिएको है मेरो रोपाइ, बाफ्रे। अनि चारचोटि खाँदा पनि बाकुलो छ अझै। फापरका साग यहाँ चाहिँ उखेल्दैछ,
हो।
तर सब उखेल्नुपर्छ, यो चापै गर्छ। यो कस्तो केटाकेटी खेले जस्तो गरेको होला हामीले, यहाँ मकै छर्दिएर त्यहाँ मकै छर्दिएर। रहर बारीमा त भर्खर मकै हाम्रो उम्रिँदैछ, अब 3-4 पाते, 3 पाते भयो होला, गोड्ने बेला पनि भएको छैन। यो चाहिँ अब अगाडि नै त्यता गोठाला गर्दै गर्दै केटाकेटी खेले जस्तो छर्दैको थियौँ। अनि यहाँ कोही फल्दैछ, कोही यस्तो हुँदैछ, यो गोड्ने बेला हुँदैछ। अनि यहाँ चाहिँ फापरको साग मेरो छोराइ फेरि गोट्टो लगाइदिइहाल्छ।
20 रुपियाँ मुठा है यो
ल त
20 रुपियाँ मुठा
काठमाडौँतिर त 20 रुपियाँ रहेछ।
किनेर खानुपर्छ, के गर्नु।
आमामा म कम्ती खान्थेँ किनेर, राम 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 खोज्दै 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 त के अरे ल तल जाउँ।
ल तल गएर सक्दिनँ।
बौद्ध गेटनेर ठ्याक्क भेट्थेँ। अनि एकचोटि चाबेलबाट उहिलिसकेको 2 मुठा टिपेर लगेको थिएँ क्या, 2 मुठा लिएर गएको थिएँ। जान्छु त यस्तो भर्खर उखेलेर लिएको बौद्धमा राखिरहेको, लोबाले त्यो पनि किनेको सुकाइ पठाइरहेको छु। एक्लैले 4 मुठा यत्रो यत्रो मुठा अनि कहिले खाइसक्नु त अनि, बिक्री त हाल्यो त अहिलेको त, भेटेको बेला राम्रै खाइयो।
यो चाहिँ हाम्रो छोरा ठुलो बोकेर लगिदिनु रेडी गर्दैछु है मैले।
तल
हाम्रो कोकु हुनुहुन्छ एकजना, कोकुलाई लगिदिने।
कोकुले के के भन्नुभएको छ? खोर्सानीको बिउ
फापर साग खोर्सानी फापर सबै लगिदिने आएको है।
यो यतै छोडिदिउँ।
मकैबारी
यो त उहिले उहिले हाम्रो आमाहरूको पालाको पोज हौ। सिन भनेको मकैबारी, कोदोबारी, कोदोबारीमा सुतेर उठेर खित्ते फोटो।
यो चाहिँ हाम्रो पोखरी।
यहाँ भर्खर खन्दैछु मैले, यहाँ त म बबाल बबाल यहाँ 10 केजीको माछा बनाएर लाउँछु नि त। यताको मकै फल्न थालिरहेको छ यो खेलेको हामी। यहाँको सक्यो हाम्रो अस्ति टिपेको टमाटरहरू। अहिले चाहिँ यो पानीले खाँदो रहेछ, यसलाई चाहिँ पानीले हुन नदिँदो रहेछ। यहाँ छ फापर, यो चारचोटि उखेल्दा पनि यो यत्तिको बाकुलो छ अझै। यो चाहिँ मेरो काम हान्ने। लगभग यहाँ एक मुठी बिउले पुग्थ्यो होला, मैले झन् एक माना हानिदिएको थिएँ। अनि
त्यो छाड्नुमा यस्तै हुन्छ होला कि छाड्नु भयो, त्यो जानु मन लाग्दैन,
हो यो चाहिँ छाडिदिनु पाए अलिक बढ्थ्यो होला।
त्यो राम्रै खानु मन लाग्छ के हो।
र एकदमै मेरो चाहिँ गुनासो के छ भने एकदम मेरो यहाँ डेली भ्लग त लगाइरहेको छु, तर त्यही गतिलो नभएर हो कि के भएर हो खासै अगाडि बढ्नै सकिरहेको छैन। मैले राम्रो हुन त बुस्ट गर्नै सकेको छैन छनु त। त्यही पनि मेरो भिडियो अब यहाँभन्दा राम्रो त खै के आउला र, गाउँघरको यस्तै हुन्छ, जे गरी त्यही लाउने त हो होइन। साथ सपोर्ट चाहिँ गरिदिनु होला, अब मन परेमा, मन नपरी नपरी सब्सक्राइब गर्ने त कुरा आउँदैन, म पनि त्यही खाले मान्छे हो। अनि त्यही पनि अब गाउँको भिडियो चाहिँ अगाडि बढाउँ भनेर चाहिँ म गाउँ आइवरी अहिले कुरुकुरु गरिरहेको छु। अनि यसकै लागि पनि त यहाँ भिडियोकै लागि म यहाँ गाउँ बसेर यहाँ अगाडि बढाउँ भन्ने चाहिँ सोचेको। अब ल है साथ सपोर्ट गरिदिनु होला, अब भिडियो राम्रो छ भने सेयर गरिदिनु होला, लाइक कमेन्ट त ड्याङ ड्याङ दिनु होला, डिसलाइक दिँदा नि हुन्छ हुन चाहिँ आफ्नो इच्छाको कुरा हो। अनि एकदम सपोर्ट चाहिँ गरिदिनु होला, मेहनत गर्नु चाहिँ म छोड्दिनँ फेरि। दिनभरिको मुख आउँछ नि, के गर्छौ? पुरा आउँछ क्या हो, साँच्चै हो त। फोटो खिच्दा पनि ऊ खिच्नु अरे, फोटो खिच्दा पनि अलिकति विदेशीहरूले भन्छ अरे त नि, नेपालीहरू जहिले रिसाएको फोटो खिच्छ भनेर।
मुखुम गरेर सिधा हात गरेर सिधा खुट्टा पारेर फोटो खिच्ने चलन छ।
के यस्तो खिच्नु त रिस उठ्छ।
हाँसेको खुसी देखिनु पर्यो फोटोमा पनि।
खुसी छु नि अब हेर न देखाएको त।
मान्छेहरू आहा कति खुसी हो मान्छे त भन्ने होस् न। रिसाले हुप्प परेको खिच्यो।
भयो भयो नि त, भयो त्यही काट्नु। सम्झेर मरिहालेँ नि।
यो फापर साग चाहिँ एकदमै मनपर्ने मलाई, एकदम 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 बढी नै मनपर्ने। तर यसले बिसाएको चाहिँ मैले कहिले थाहा पाएको थिइनँ, पोहोरको साल चाहिँ थाहा भयो। धेरै मान्छेले कुरा गर्नुहुन्थ्यो कि अब फापरको सागले लास्टै बिसाउँछ भनेर, तर कसरी बिसाउँछ बिसाउने भन्ने कुरा पनि सन्चो नहुनु है, फेरि कतिपयले बुझ्नुहुन्न। अब कसरी बिसाउँछ भन्दाखेरि मलाई थाहा थिएन। पोहोरको साल चाहिँ यस्तो हात झम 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 हात खुट्टा अब जहाँ छुयो त्यहीँ झम झम सिस्नोले पोले जस्तो हुने। अनि के भएको रहेछ भने त पछि त यो साग खाएर रहेछ। कारण चाहिँ मलाई कहिले नहुने, म पहिला पहिला धेरै खाने नि त, सबभन्दा बढी मलाई मनपर्ने सागै यही हो।
तर मलाई फेरि त्यस्तो भएको थियो फेरि।
हुन त म साग बढी खाने हो पहिलादेखि नै। उनी के अरे एक महिना दुई महिना खुरु खुरु सागको तरकारी भयो भने म त झोल्लाएर नि खाइदिने मान्छे।
तिमीलाई साग पकाएर म त जहिले मासु पकाएर खाने नि त। मासु काटेर उसलाई त साग पकाइदिएँ।
म त साग त अनि फेरि सागसब्जी फेरि मेरै आँखा चाहिँ अलिकति कमजोर छ, कमजोर भन्दैन त्यसलाई, अलिकति कलर भिजन मात्र हो होइन, पिङ्क कलर रेड कलरको कलर भिजन छ त्यति मात्र हो। अनि
अब धेरै नखाने साग धेरै खाँदैन
यो सबै उखेला सुँगुरले लगाइदिनु पर्छ।
म लाग्छ त्यो लानु अल्छी लाग्यो यो।
ल ल ल ल ल, अबको भिडियो चाहिँ आज यतिमै एन्डिङ गर्दैछु होइन। भोलिको अब नेक्स्ट डे नेक्स्ट ब्लग त आउने नै छ, त्यसको लागि चाहिँ अब धैर्य पनि के भन्नु धैर्य गरिदिनु होला। म नेक्स्ट डे चाहिँ नेक्स्ट ब्लग लिएर आउनेछु। आजको लागि चाहिँ बाई बाई।